नमस्कार, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूमा आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 3 जीवनोपयोगी सिपबाट सोध्न सक्ने सम्भावित लामो उत्तरात्मक प्रश्नको उत्तर पुस्तिका लिएर आएका छौँ। यो पार्ट 1 हो। कृपया आज यो पार्ट 1 मा सीमित रहनेछौँ भने अर्को पटक हामी पार्ट 2 मा सीमित रहनेछौँ भन्दै आउनु सुरु गरौँ। हामीले यहाँनिर सम्भावित प्रश्नमा लगभग तपाईहरूको चाहिँ कस्ता खालका प्रश्नहरू चाहिँ बोर्डमा आउन सक्छन् भन्ने हेतुले लङ क्वेसनमा है, फेरि यो सर्टमा होइन, त्यसको आधारमा हामीले विश्लेषण गरेर प्रश्नहरू ल्याएका छौँ। पहिलो प्रश्न रहेको छ, हेर्नुहोला, सृजनात्मक चिन्तनले समस्याहरूको बहुआयामिक समाधान पत्ता लगाउन सहयोग गर्छ। यद्यपि नेपाली समाजमा सृजनात्मक सोचाइको अभ्यासमा कमी देखिन्छ। सृजनात्मक चिन्तनको विकासका लागि अपनाउनु पर्ने उपायहरू वर्णन गर्नुहोस् भनेर यसरी प्रश्न आएको छ। अब पहिला सुरुमा तपाईँले सृजनात्मक चिन्तनलाई परिभाषित गर्नुहोस्। सिर्जनाको अर्थ कुनै पनि नयाँ तथ्य, कुरा वा वस्तुको निर्माण गर्नु भन्ने हुन्छ भने चिन्तनको अर्थ कुनै पनि विषयवस्तुलाई गहन रूपमा अध्ययन र विचार गर्नु भन्ने हुन्छ। यसरी हेर्दा कुनै पनि विषयवस्तुलाई नवीन तरिकाले सोच्ने, चिन्तन गर्ने र बुझ्ने क्षमता नै सृजनात्मक चिन्तन हो। कुनै पनि काममा नयाँ मार्गको पहिचान तथा खोजी नै सृजनात्मक चिन्तन हो। नेपाली समाजमा अब क्वेसन सेकेन्ड आएमा हेरौँ। नेपाली समाजमा सृजनात्मक सोचाइको अभ्यासमा कमी हुनुको मुख्य कारण परम्परागत सोच र शिक्षा प्रणालीको कमजोरी हो। परम्परागत सोचले नयाँ विचार र सृजनशीलतालाई दबाउन मद्दत गर्छ, जसले गर्दा व्यक्तिहरू प्रचलित मान्यता बाहिर सोच्न डराउँछन्। हाम्रो शिक्षा प्रणाली रटन्ते प्रविधिमा केन्द्रित भएकाले विद्यार्थीहरूको आलोचनात्मक र सृजनात्मक क्षेत्र अथवा सृजनशील क्षमताको विकास हुन पाएको छैन। यसबाहेक सृजनशीलता प्रोत्साहित गर्न आवश्यक स्रोत र प्रविधिको अभावले यो समस्या झन जटिल बनाएको छ। समाजले नयाँ सोचलाई स्वीकार्न सिक्नुपर्ने र शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता छ भनेर यसरी लेखिएको छ। सिर्जनात्मक चिन्तनको विकासका लागि अपनाउनु पर्ने उपायहरू देहाय बमोजिम रूपमा प्रस्तुत गरिएको छ भनेर लेख्नुहोस्। पहिलो छ, आफूलाई सृजनात्मकताप्रति समर्पित गराउनुपर्छ। जुन क्षेत्रमा सिर्जना गर्न चाहेको हो त्यो क्षेत्रको पर्याप्त ज्ञान र सिप प्राप्त गरी त्यसमा विशेषज्ञता हासिल गर्नुपर्दछ। आफ्नो उत्सुकतालाई मर्न नदिई त्यसलाई प्रयोगमा ल्याउनु पर्दछ। जहिले पनि खतरा मोल्न तयार हुनुपर्छ र विफलताबाट हतोत्साहित हुनु हुँदैन। नकारात्मक प्रवृत्तिलाई परास्त गरी आफ्नो आत्मविश्वास बलियो बनाउनु पर्छ। सिर्जनाका लागि नियमित समय निकाल्ने र अभ्यास गर्ने बानी बसाल्नुपर्छ। कुनै समस्या वा अवस्थामा कसरी परिवर्तन ल्याउन सकिन्छ भनेर मस्तिष्क मन्थन गर्नुपर्छ। घटना र समस्या समाधानका बहुवैकल्पिक उपायहरूको खोजी गर्नुपर्छ। एउटै घटना, विचार वा समस्यालाई विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्नुपर्छ। आफैलाई चुनौती दिएर अवसरहरूको सिर्जना गर्नुपर्छ। सामाजिक सम्बन्धको सञ्जाल निर्माण र साथीभाइहरूसँगको अन्तर्क्रिया बढाउनु पर्दछ। 12औं नम्बरमा छ, कुनै पनि काम गर्नुभन्दा अघि म यो कामका लागि योग्य छ कि छैन भनी आफैले आफूलाई प्रश्न गर्ने र उक्त कामका लागि आफूसँग भएको ज्ञान, सिप र क्षमता राम्रोसँग परीक्षण गरेर मात्र कामको थालनी गर्नुपर्दछ आदि भनेर यसरी अन्ततः माथि उल्लेखित उपायहरूको अवलम्बनबाट सृजनात्मक चिन्तनको विकास गर्न सकिन्छ भनेर लेख्न सक्छौँ। दोस्रो नम्बरको प्रश्न छ, हेर्नुहोला, आत्मालोचना र स्वरूपान्तरणको सम्बन्ध उल्लेख गर्दै आत्मालोचना सधैँ सकारात्मक हुनुपर्दछ, नत्र गलत परिणाम आउन सक्छ भन्ने तथ्यलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। उत्तर लेख्नुहोस्। पहिला आत्मालोचना परिभाषित गरेर। आत्मालोचना भन्नाले आफ्नो विचार, व्यवहार वा गतिविधिहरूको समीक्षात्मक मूल्याङ्कन गर्नु हो। यसले आफ्नो कमजोरी, गल्ती र त्रुटिहरूलाई पहिचान गरी सुधार गर्न मद्दत गर्दछ। आत्मालोचना एक सकारात्मक प्रक्रिया जसले मानिसलाई आत्मबोध गराउँदै आफ्नो जीवनमा परिवर्तन ल्याउन प्रेरणा दिन्छ। स्वरूपान्तरण भन्नाले व्यक्ति, समाज वा संस्थाको गुणात्मक परिवर्तनलाई जनाउँछ। यो सकारात्मक रूपान्तरणले जीवनमा नयाँ आयाम र दिशा प्रदान गर्दछ। आत्मालोचना र स्वरूपान्तरण आपसमा गहिरो सम्बन्ध राख्ने दुई जीवनोपयोगी सिप हुन्। आत्मालोचना भनेको व्यक्तिले आफ्नो विचार, व्यवहार र कार्यलाई आत्मालोचनात्मक दृष्टिले विश्लेषण गरी कमजोरीहरूको पहिचान गर्ने प्रक्रिया हो। यसले व्यक्तिलाई आफ्नो त्रुटि र कमजोरीलाई स्वीकार्न प्रोत्साहन गर्दछ, जसले सुधार र परिवर्तनको आधार तयार गर्दछ। आत्मालोचनाले मानिसलाई आत्मबोध गराउँदै सही मार्गतर्फ अघि बढ्न सहयोग पुर्याउँछ, जसबाट स्वरूपान्तरणको प्रक्रिया सुरु हुन्छ। स्वरूपान्तरण भनेको आत्मालोचनाबाट सिकिएका पाठलाई व्यवहारमा उतार्ने चरण हो। आत्मालोचनाले कमजोरी पहिचान मात्र गराउँछ भने स्वरूपान्तरणले ती कमजोरीहरूलाई सुधार्दै नयाँ र सकारात्मक व्यक्तित्व निर्माणमा योगदान दिन्छ। यी दुवै प्रक्रियाले व्यक्ति र समाजको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। आत्मालोचना बिना स्वरूपान्तरण सम्भव छ, किनभने परिवर्तनको जग आत्मबोधमै आधारित हुन्छ। यसैले आत्मालोचना स्वरूपान्तरणको स्रोत हो भने स्वरूपान्तरण आत्मालोचनाको उपलब्धि हो। यसरी उल्लेख गर्नुहोला है। अब अर्को छ हेर्नुहोस्, आत्मालोचना सधैँ सकारात्मक हुनुपर्छ भन्ने तथ्यलाई समर्थन गर्न केही स्पष्ट तर्क र उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ। सकारात्मक आत्मालोचना भनेको आफूले गरेको त्रुटिहरूलाई स्वीकार गर्दै सुधारका लागि उपाय खोज्नु हो, जबकि नकारात्मक आत्मालोचना आफूप्रति अति कठोर हुनु वा निराश उत्पन्न गर्नु हो। उदाहरणको लागि यदि कुनै विद्यार्थीले परीक्षामा राम्रो अङ्क ल्याउन सकेन भने उसले सकारात्मक आत्मालोचना गर्दै आफ्नो कमजोरीहरू जस्तै अध्ययन गर्ने तरिका वा समय व्यवस्थापन पहिचान गरी सुधार गर्न प्रयास गर्न सक्छ। यसले उसलाई भविष्यमा राम्रो प्रदर्शन गर्न प्रेरणा दिन्छ। तर यदि उसले आफूलाई सफल वा अयोग्य, योग्य नभएको अयोग्य ठान्दै निराश व्यक्त गर्यो भने यसले उसको आत्मविश्वास घटाउने र मानसिक स्वास्थ्यमा असर पुर्याउने सम्भावना बढी हुन्छ। त्यसैले आत्मालोचना सन्तुलित र सकारात्मक हुनु महत्त्वपूर्ण छ, किनभने यसले व्यक्तित्वलाई प्रगति र सुधारको दिशामा लैजान्छ, जबकि नकारात्मक आत्मालोचनाले व्यक्तिलाई अझै कमजोर र असुरक्षित बनाउन सक्छ भनेर यसरी उल्लेख गर्नुहोस्। अब 3 नम्बरको प्रश्न छ, कुनै पनि परिस्थिति वा परिदृश्यमा नयाँ विकल्पहरू सोच्नु र यसलाई वास्तविकतामा बदल्नु नै सृजनात्मक चिन्तन हो। यस भनाइलाई पुष्टि गर्दै सृजनात्मक चिन्तनका चरणहरू उल्लेख गर्नुहोस् भनेर आएको छ। यसरी अब पहिला परिभाषा दिनुहोस्। सृजनात्मक चिन्तन भन्नाले कुनै समस्या, चुनौती वा सामान्य परिस्थितिलाई नयाँ दृष्टिकोणले हेर्ने र त्यसलाई समाधान गर्ने नवीनतम विचार प्रस्तुत गर्ने प्रक्रिया हो। सृजनात्मक चिन्तनलाई वास्तविकतामा बदल्नका लागि व्यावहारिक कदम उठाउनु आवश्यक छ। विचार मात्र सिर्जना गरेर सीमित रहनु पर्याप्त छैन, त्यसलाई कार्यान्वयन गर्न योजना र परिश्रम पनि चाहिन्छ। यस सोचाइले व्यक्तिलाई परम्परागत सोचाइबाट बाहिर निस्केर केही अनौठो र उपयोगी कुरा सिर्जना गर्ने प्रेरित गर्छ। उदाहरणको लागि जब मानिसहरू दियोको प्रयोगले सीमित रूपमा उज्यालोको लागि मात्र प्रयोग गरिरहेका थिए, त्यही अवधारणाबाट बिजुलीको बल्बको आविष्कार भयो। यसले देखाउँछ कि सृजनात्मक चिन्तनले परम्परागत सीमालाई तोड्दै नयाँ सम्भावनाहरू खोज्न मद्दत गर्दछ। यसरी कुनै पनि नयाँ विकल्प सोच्नु र यसलाई वास्तविकतामा बदल्नु सृजनात्मक चिन्तनको मूल सार हो। यस प्रक्रियाले न केवल व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ, तर समाजको समग्र प्रगतिमा पनि योगदान दिन्छ, दुवै दिन्छ भन्न खोजेको। जब मानिसहरूले नयाँ विचारलाई सम्भावनाको रूपमा हेरेर त्यसलाई व्यवहारमा उतार्छन्, तब उनीहरूको सृजनशीलता मात्र होइन, प्रभावकारी कार्यक्षमतामा पनि प्रमाणित हुन्छ। सृजनात्मक चिन्तन प्रक्रियाका 5 चरणहरू। 1 नम्बरमा छ तयारी चरण। यस चरणमा समस्याको विश्लेषण गर्न पर्याप्त तयारी गरिन्छ। यसमा विज्ञहरूसँग छलफल, तथ्याङ्क सङ्कलन र मस्तिष्क मन्थन हुन्छ। 2 नम्बरको चरण छ यस विकास चरण। यस चरणमा सङ्कलित सूचनामा ध्यान केन्द्रित गरी समस्याको समाधानका लागि योजना बनाइन्छ। चेतन र अचेतन मनलाई संयोजन गरिन्छ। अर्को चरण छ नयाँ विचारको प्रादुर्भाव। यस चरणमा नवीन र प्रभावकारी विचारहरूको जन्म भई समस्या समाधानका लागि स्पष्ट दिशानिर्देश तयार गरिन्छ। 4 नम्बरमा छ मूल्याङ्कन चरण। यस चरणमा कार्य प्रक्रिया, उद्देश्य र लक्ष्यमा केन्द्रित रहेर प्रगतिको मूल्याङ्कन गरिन्छ। आवश्यकता परे सुधार वा अनुसन्धान गरिन्छ। 5 नम्बरमा छ प्रमाणीकरण चरण। यस चरणमा कार्य सम्पन्न भएको प्रमाणित गरिन्छ। विचारलाई कार्यान्वयन गरी परिणामलाई मूल्याङ्कन गरिन्छ। यदि समाधान सन्तोषजनक नभएमा प्रक्रिया पुनः सुचारू गर्नुपर्दछ भनेर उल्लेख गर्नुहोला। चौथो नम्बरको प्रश्न छ, आफ्ना विचार, भावना तथा कार्यहरू ठिक छन् कि छैनन् भनी हेर्नु आत्मबोध हो। आत्मबोधका तरिकाहरू के के हुन्? ती तरिकाहरूले आत्ममूल्याङ्कनलाई कसरी सहयोग पुर्याएको हुन्छ? विश्लेषणात्मक उत्तर लेख्नुहोस् भनेर आएको छ अथवा आउन सक्छ। उत्तरमा यसरी लेख्नुहोस्, आत्मबोध भन्नाले आफैले आफैलाई मूल्याङ्कन गर्नु भन्ने बुझिन्छ। त्यसैले आफ्नो विचार, भावना तथा कार्यहरू ठिक छन् कि छैनन् भनी हेर्नु पनि हो। अनाचारित्रिक व्यक्ति व्यवहारगत एवं अन्य सबल तथा दुर्बल पक्षहरूबारे स्वयंले बोध गर्न सक्ने मानिसहरूको अथवा मानिसको क्षमता नै आत्मबोध हो। आत्मबोध गर्न सक्ने व्यक्तिले अरूले हेर्ने दृष्टिकोणबाट आफूले हेरेर आफ्नो विचार, भावना र कार्यहरूको उचित मूल्याङ्कन गर्दछ। परिचय यसरी दिनुहोस्। आत्मबोधका विभिन्न तरिकाहरू देहाय बमोजिमको रूपमा प्रस्तुत गरिएको छ भनेर उल्लेख गर्ने। एक छ स्वनियमन। आत्मनियमनका लागि सदाचार, सत्यनिष्ठा, ध्यान, सङ्कल्प र स्वच्छ विचारमा ध्यान दिनुपर्छ। सामाजिक आचार संहिता र नैतिक जीवनले आत्मबोधको आधार तय गर्छ। सामाजिक सिप, आधार, सहयोग, विविधताको सम्मान, अतिथि सत्कार र प्राकृतिक सम्पदाको संरक्षण जस्ता सामाजिक सिपहरूले आत्मबोधलाई सुदृढ बनाउँछ। 3 समानुभूति। समानुभूतिपूर्ण व्यवहारले सहअस्तित्व र सबैप्रतिको सम्मान बढाउँछ, जसले आत्मबोधको अभ्यासलाई प्रोत्साहित गर्छ। 4 उत्प्रेरणा। उत्प्रेरणाले व्यक्तिलाई सक्रिय बनाउँछ र अरूबाट प्रेरणा लिने सिप ले आत्मबोधलाई बलियो बनाउँछ। 5 नम्बरमा छ व्यक्तिगत परीक्षण। आफ्नो क्षमताको मूल्याङ्कन गरी बानी व्यवहारको सुधार गर्न सकिन्छ। 6 नम्बरमा छ दैनिक लेखन। दैनिक लेखनले अतीत कमजोरी र अन्तरात्माको भावनाहरू पहिचान गर्न सहयोग गर्छ। सातौँ नम्बरको छ पृष्ठपोषण। परिवार र मित्रहरूबाट सुझाव लिएर कार्यान्वयन गर्दा आत्मबोधको विकास हुन्छ। ध्यान छ अर्को आठौँमा। योग र ध्यानले मस्तिष्कलाई शान्त, केन्द्रित र तनावयुक्त बनाउँदै सोचाइ र निर्णयको क्षमतामा चाहिँ सुधार ल्याउँछ भनेर लेखेर तल कन्क्लुजनमा माथिका तरिकाहरूले आत्ममूल्याङ्कनलाई व्यक्तिगत र सामाजिक स्तरमा सुधार गर्न मद्दत गर्दछ। स्वनियमन र ध्यानले मानिसलाई आफ्नो सोच, भावना र व्यवहारलाई अनुशासित गर्न र आत्मविश्लेषण गर्न सक्षम बनाउँछ। सामाजिक सिप र समानुभूतिले व्यक्तिलाई अरूसँगको सम्बन्ध सुधार गर्न, सहअस्तित्वको महत्त्व बुझ्न र आत्मचिन्तन गर्न सहयोग गर्छ भनेर यसरी सहयोग गर्न सक्छ भनेर उल्लेख गरिदिनु होला। अब पाँचौँ अन्तिम प्रश्नको रूपमा रहेको छ, किशोर अवस्था गम्भीर उथलपुथल तथा तनावको अवस्था हो। यस अवस्थामा विभिन्न किसिमका सकारात्मक तथा नकारात्मक संवेगहरू देखा पर्न सक्छन्। यस्ता संवेगहरूको नियन्त्रणका लागि आवश्यक व्यवहारिक अभ्यासको बारेमा लेख्नुहोस् भनेर लेखेको आएको छ प्रश्न। किशोर अवस्था शारीरिक, मानसिक र भावनात्मक परिवर्तनले भरिएको गम्भीर उथलपुथलको समय हो। यो उमेरमा हर्मोनहरूको प्रभावले नयाँ संवेगहरू उत्पन्न हुन्छन्, जसले स्वभाव, उत्साह, जिज्ञासा र आत्मविश्वासलाई ल्याउँछ भने कहिलेकाहीँ निराशा, आक्रोश र अस्थिरता पनि देखा पर्छ। सामाजिक र सांस्कृतिक अपेक्षाहरूले किशोरलाई चुनौतीपूर्ण अवस्थाहरूमा राख्न सक्छ, जसले तनाव र दुविधा सिर्जना गर्न सक्छ। शारीरिक परिवर्तन, आत्मपहिचानको खोजी र मित्रता तथा सम्बन्धप्रतिको संवेदनशीलताले किशोरलाई सकारात्मक र नकारात्मक दुवै अनुभव प्रदान गर्छ। यसले यो अवस्थामा उचित मार्गदर्शन र समर्थनको आवश्यकता पर्ने समय हो। किशोर वा किशोरी भनेर लेख्नु होला, त्यहाँ किशोर भयो। यो 10 देखि 19 वर्षको समयावधि र आँधीबेरीको अवस्था पनि हो भनेर उल्लेख गर्न सकिन्छ। यस्ता संवेगहरूको नियन्त्रणका लागि आवश्यक व्यवहारिक अभ्यासको बारेमा निम्न रूपमा उल्लेख गरिएको छ भनेर लेख्ने। क, आफूले अनुभूति गरिरहेको संवेग पहिचान गर्ने र त्यसलाई नियन्त्रण गर्ने। अरूले अनुभूति गरिरहेको संवेग सहानुभूतिपूर्वक पहिचान गर्ने र त्यस अनुसारको व्यवहार गर्ने। आफूलाई संवेगात्मक अनुभूति गरिरहेको समयमा पनि आफ्नो लक्ष्यप्रतिमा निरन्तर लागिरहने। असहज परिस्थितिमा चुपचाप बस्ने वा त्यसबाट भोग्ने गर्नुभन्दा त्यही रहेर सौहार्दपूर्ण कुराकानी गरी परिस्थितिलाई सहज बनाउने। ङ नम्बरमा छ, कसैले कुनै नराम्रो काम गर्न दबाब दिएमा त्यसलाई सम्मानपूर्वक भाषामा अस्वीकार गर्ने। आफ्नो संवेगलाई शान्त पार्न विभिन्न वैकल्पिक क्रियाकलापहरू जस्तै लामा लामा श्वास लिने, अन्यत्र ध्यान लगाउने, पानी पिउने आदि। अरूहरूको संवेगलाई शान्त पार्न उनीहरूसँग समानुभूतिपूर्वक संवाद गर्ने। आफ्नो भावनालाई कल्पनाबाट उडानबाट रोक्न अति महत्त्वाकांक्षा नराख्ने। तत्कालको सानो फाइदामा लोभिएर दीर्घकालीनमा फाइदा फाइदा गुमाउनुभन्दा बाट बच्नलाई सोच विचार गरेर मात्र निर्णय लिने है, सानो फाइदा नलिकन पछि समयको लागि दीर्घकालीन उद्देश्य हेर्नु पर्यो। ध्यान तथा योग आपसमा समाहित रही कुनै पनि विचार वा वस्तुमा ध्यानमा केन्द्रित रहने आदि। अन्ततः माथि उल्लेखित उपायहरूको अवलम्बनद्वारा किशोर अवस्थामा सम्यक व्यवस्थापन गर्न सकिन्छ भनेर उल्लेख गरिदिनु होला। यो पार्ट 1 को भिडियो, यसमा हामीले जम्मा 5वटा प्रश्न सम्भावित आउन सक्छ होला भन्ने हिसाबले राखिदिएका छौँ। अर्को पार्टमा हामीले यस्तै अर्को 5वटा प्रश्नहरू लिएर आउनेछौँ र त्यसको उत्तरको र समाधानको विषयमा चर्चा गर्नेछौँ भन्दै आजको लागि भिडियो प्रस्तुति यहीँ समाप्त गर्ने अनुमति माग्दछौँ। हस्त, धन्यवाद। कृपया हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब तथा आवश्यक सरसल्लाहको लागि र सुझावको लागि हामीलाई कमेन्टमा बक्समा कमेन्ट पनि गरिदिनु होला र केही प्रश्न छन् भने कमेन्टमा पनि राख्नुहोला भन्दै किप वाचिङ गाइज भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।